सरकारको इन्कम योपालि कति छ? सरकार आफैले अस्ति बजेटमा दिएको छ 3000 करोड इन्कम छ। तलब कति दिनुपर्छ? 4200 करोड। तलबै दिनुपर्ने 1200 करोड पुग्दैन। पेन्सन कति दिनुपर्छ? 1700 करोड। पेन्सनको त कुरै छोडौँ, तलबै दिनु पुग्दैन। अनि कहाँबाट यो दिँदैछ भन्दाखेरि चाहिँ भारत सरकारले अहिले हामीलाई वर्षको 7000 8000 करोड चाहिँ सिक्किमको विकास गर, सिक्किमको गरिबको कल्याण गर, सिक्किमको रोड बनाऊ, सिक्किममा पानी पुर्याऊ, सिक्किमको कृषकहरूको आम्दानी बढाऊ भनेर भारत सरकारले दिएको पैसा चाहिँ खर्लप्पै तलबमा पनि लाँदैछ। खर्लप्पै त्यही पैसा ल्याएर 1000 करोड ब्याङ्कको इन्ट्रेस्ट पनि त्यही पैसा तिर्दैछ। त्यही पैसा ल्याएर त्यही पैसाले साउथ कोरियाको कलाकार ल्याएर मुफार्दैछ। त्यही पैसाले इङ्ल्यान्डको ऱ्याप सिङ्गर्सहरूको कलाकार ल्याएर मुफार्दैछ। अनि त्यही पैसाले कहाँ कहाँबाट ल्याएर अनि धर्मगुरुलाई पनि ल्याएर बोल्नु लाउँदैछ, साक्षात भगवान हो तपाईँको भनेर भन्दैछ। बाहिरबाट कलाकारले पनि आएर साक्षात तपाईँले सिक्किमले भगवान पाएछ भनेर त्यही पैसा उहाँले गर्दैछ, त्यो केन्द्रबाट दिएको पैसाले। अनि त्यही पैसा चाहिँ 10% चाहिँ दार्जिलिङ कालिम्पोङमा खर्च गर्दैछ। अनि यही केन्द्रले दिएको पैसा 5% पैसा यो सरकारले अरुणाचल प्रदेशमा, मणिपुरमा, नागाल्यान्डमा यो सरकारले गएर खर्च गर्दैछ। किन खर्च गरेको होला सिक्किमले सोच्नु होला। अब।
आज म यहाँ किटान गरेर भन्न चाहन्छु, आज म यहाँ यो मेरो कुरा झुटो भने उनीहरूले भोलि प्रमाणित गरून्, किटान गरेर भन्न चाहन्छु, एक, सिक्किम सरकारमा अहिले कुनै पनि इकोनोमिक क्राइसिस छैन अथवा कुनै पनि आर्थिक सङ्कट छैन, एक। अनि अर्को, कुनै पनि प्रोजेक्टको, चाहे त्यो सेन्ट्रल स्पोन्सर स्किम होस् अथवा कुनै पनि स्किमको प्रोजेक्टको पैसालाई डाइभर्ट गरेर स्यालेरी बाँडिएको छैन। स्यालेरी बकाइदा सिक्किम सरकारले स्यालेरी हेडमा एसेम्ब्लीमा पास गरेको पैसा चाहिँ स्यालेरीमा बाँडिँदैछ, तर प्रोजेक्टको पैसालाई आजको दिनसम्ममा एसकेएम सरकारले डाइभर्ट गरेको छैन अनि भोलि पनि गर्ने छैन, म तपाईँलाई भन्न चाहन्छु। अनि यहाँहरूलाई जानकारीको निम्ति र अपोजिसन पार्टीलाई पनि अलिक अध्ययनशील बनाउनको निम्ति एउटा म तपाईँलाई भन्न चाहन्छु, अहिले जति पनि सेन्टर स्पोन्सर स्किम्सहरू आउँछ, विभिन्न प्रोजेक्टहरू आउँछ, यो पैसा डाइरेक्ट पहिला जस्तो ट्रेजरीमा, स्टेटको ट्रेजरीमा अथवा स्टेटको कोषमा आउनु बन्द भएको छ। जति यहाँ कन्ट्र्याक्टर हुनुहुन्छ, जति यहाँ सप्लायर हुनुहुन्छ अनि गभर्मेन्ट मेसिनरीमा काम गर्ने अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई यो राम्ररी याद छ। साधारण जनताको निम्ति म बताइराख्न चाहन्छु अनि अपोजिसनले पनि यो सुनेर होमवर्क गरून्, पहिला जस्तो अहिले सेन्टर गभर्मेन्टबाट स्टेटको ट्रेजरीमा डाइरेक्ट पैसा ट्रान्सफर हुँदैन। कुनै पनि सेन्टर स्पोन्सर स्किमको अथवा कुनै पनि स्टेट लिङ्क स्किम्सहरूको। यो अहिले एसएनए स्पर्श भनेर त्यहाँ पैसा आउँछ। यो पनि एसएनए स्पर्श भनेको चाहिँ सिङ्गल नोडल एजेन्सी, अनि यो मार्फत चाहिँ हरेक डिपार्टमेन्टहरूले आरबिआईमा, State Bank of India, Central Bank of India, Canara Bank, एसबिएसमा होइन है, यो सबको मालिक, यो सबको हेड आरबिआईमा एकाउन्ट खोलेको हुनुपर्छ। अहिलेको कानुन यो लागू भएको छ। यो कानुन अन्तर्गत जम्मा सिसिएस सेन्टर स्पोन्सर स्किममा 65वटा, 65वटा अनि एसएलएस स्टेट लिङ्क स्किम्सहरूमा 135वटा स्किमहरूको पैसा यसरी आउँछ, यसरी आउँछ। अनि त्यो पैसा एकाउन्टको म्यापिङ हुन्छ अनि कामको प्रोग्रेस अनुसारको बिल बनिन्छ। पहिला जस्तो पे एन्ड एकाउन्ट पनि त्यो बिल घुमी बस्दैन। अहिले त्यो सिधै just in time result payment मोडमा त्यो सिधै सेन्ट्रल गभर्मेन्टमा त्यसको बिल पुग्छ, अनलाइन त्यसको चेकिङ हुन्छ अनि पैसा स्टेटकोमा नआएर आरबिआईको यो अघिको जो एकाउन्ट म्यापिङ भएको छ, भेरिफाई भएको छ, त्यहाँबाट सिधै कन्ट्र्याक्टरलाई जान्छ, त्यहाँबाट सिधै सप्लायरलाई जान्छ। काम गर्नु सक्यो भने पैसा पाइहाल्छ कन्ट्र्याक्टरले, काम गर्नु सक्यो भने पैसा पाइहाल्छ सप्लायरले, अनि काम गर्नु सकेन भने त्यो पैसा स्टेट ट्रेजरीमा होइन, तर त्यो पैसा सेन्ट्रल गभर्मेन्टकै ट्रेजरीमा बसिरहेको हुन्छ अनि तलबाट अनलाइन सबै मोनिटरिङ गरिरहेको हुन्छ। अहिले हरेक कामहरूको जियो ट्यागिङ हुन्छ। किन जियो ट्यागिङ हुन्छ भन्नुहोस् त? यो म जत्रै देख्ने टेलिभिजन स्क्रिनहरूमा यहाँको यत्रो यत्रो गोरेटोहरू पनि तर दिल्लीबाट सेटेलाइटबाट हेरिरहेको हुन्छ, सबै हेरिरहेको हुन्छ। त्यस कारणले गर्दा आज यो यति साह्रो साइन्टिफिक भइसकेको छ, पेमेन्ट मोडहरू यति साह्रो उन्नत भइसकेको छ। यस्तो बेलामा पनि डाइभर्ट गर्यो भन्नु भनेको चाहिँ महामूर्खता हो। यो मूर्खतालाई त्याग्ने म बिन्ती गर्न चाहन्छु।